दर्शकवृन्द नमस्कार, म जोजो विक्रम शाही। हामीलाई एउटा सूचना प्राप्त भएको छ, चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 4 मा पर्ने
धर्मदेव मा.वि आयरपाटा।
माविमा भएको चलखेल र अनियमितताको एउटा सूचना प्रकाशित गरिदिनु भन्ने सूचना आएको थियो, त्यसैलाई लिएर उपस्थित भएको छु। मिति 2082 साउन 15 गते विद्यालय अध्यक्ष भक्तबहादुर शाहीको अध्यक्षतामा बसेको बैठकले एउटा निर्णय गर्छ। विद्यालय भवनमा रहेका जस्ता पाता लिलाम गरेर बेच्ने निर्णय गरे लगतै अहिले आएर सोही विद्यालयका अध्यक्षज्यू र प्रहज्यूले के गर्नुभयो भने अहिले आएर उक्त पाता आफै राख्ने निर्णय गर्नुभएछ। तर आफैले राखिसकेपछि रकम विद्यालयको कोषमा त जम्मा हुनुपर्ने होला नि, तर विद्यालयको कोषमा जम्मा नभएर अनियमितता भएको भन्ने छ। आफूले लगिसकेपछि केही रकम जम्मा गरेको र केही रकम हिनामिना गरेको भन्ने स्रोत व्यवस्थापन समिति सदस्यको गुनासो रहेको छ। यो अनियमितताको हामी सबै खण्डन गर्दछौँ। एउटा विद्यालय जस्तो सार्वजनिक ठाउँमा अनि एउटा विद्यालय जस्तो सार्वजनिक ठाउँमा हामीले संरक्षण गरेर नयाँ नीति निर्माणका साथ अगाडि बढ्नुपर्ने ठाउँमा त्यसमा अनियमितता र किन भ्रष्टाचार मौलाएको भनेर यो हाम्रो प्रश्न रहेको छ। नराम्रो काम नगरौँ, यदि राम्रो काम गर्न सकिँदैन भने। हाल तपाईँ अहिले नराम्रो काम गरेर जानुहुन्छ, कुन तपाईँले दिने शिक्षाबाट के सिकेर अगाडि बढ्ने आँट गर्नेछन् त युवाहरूले अथवा विद्यार्थीहरूले? अहिलेका नौजवानहरूले के शिक्षा प्राप्त गर्ने तपाईँबाट? तपाईँहरू यति व्यवस्थापन समिति अध्यक्ष अनि विद्यालयको प्र.अ मिलेर विद्यालयमै चलखेल गरिदिने, जो विद्यालयका अभिभावक भनेर चिनिन्छन् उनीहरूले विद्यालयको धज्जिया उडाउँदा अनि विद्यालय चाहिँ कसरी सुरक्षित र संरक्षण गर्न सकिन्छ? जब आफ्नै घरका सबैभन्दा बढी चोर हुन्छन् अनि बाहिरकालाई चोर भनेर के गर्नु? जब विद्यालयभित्रै न अनियमितता र भ्रष्टाचार गर्ने मान्छे हुन्छन् अनि विद्यालय राम्रो भएन भनेर के गर्नु? शासन राम्रो गर्ने मान्छेले त भ्रष्टाचार र अनियमितता नगरिदिए राम्रो हुन्थ्यो नि। शासन गर्ने मान्छेहरू धेरै आउँछन्, धेरै जान्छन्, तर यति याद रहोस् कि बेला बेला आउने गर्छन्, बेला बेला जाने गर्छन्, तर क्रूर शासकको कहिल्यै टिकाउ हुँदैन। एक दिन त्यस्तो व्यक्ति आउँछ जसले ती शासकहरूलाई पनि त्यो दिन झुक्न बाध्य गर्छ। वडै पालिकामा लाखौँको भ्रष्टाचार गरिदिने अनि नगरपालिकामा करोडौँ, प्रदेशमा अरबौँ अनि सङ्घमा खरबौँ भ्रष्टाचार गरेर देशलाई सक्ने नेताहरूको कारणले गर्दा यो चाहिँ बेथिति र भ्रष्टाचार बढेको भन्ने हो। तपाईँलाई यति कुरा भन्न चाहेँ कि अहिलेका व्यवस्थापन समिति अध्यक्ष हालको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, एउटै व्यक्ति दुईटा सरकारी हुनुहुन्छ जो नियमले दिँदै दिँदैन, तर पनि जनताले स्वीकार गरेकै छन्।
पदमा।
स्वीकार गरे पनि यति अनियमितता किन? हामी तपाईँलाई यो प्रश्न गर्दछौँ। कृपया हामीसँग जोडिनुको लागि फलो गरेर हामीलाई सपोर्ट गर्नुहोस्। हामी तपाईँका जनगुनासो सुन्दै गर्नेछौँ। आजलाई।